बधाई छ युएसए क्रिकेट टिमलाई, पहिलो टिम बनेको छ जसले वर्ल्ड कप क्वालिफायरमा आफ्नो स्थान बनाएको छ 2027 ओडिआई वर्ल्ड कपको क्वालिफायरमा। यो बधाई म नेपाली क्रिकेट टिमलाई दिन चाहन्थेँ, दुखी छु अलिकति, दिन पाइएन, तर आशा अझै पनि मरेको छैन। टप कम्पिटिसन रहेको छ, अब बाँकी रहेको 3 स्पोट रहेको छ, 7वटा टिमको टप कम्पिटिसन रहेको छ। स्कटल्यान्ड झन्डै झन्डै छनोट हुने अवस्थामा पुगिसकेको छ, स्ट्रङ पोजिसन होल्ड गरेर उसले बसिरहेको छ। स्कटल्यान्डको कुरा गर्दाखेरि 38 अङ्क रहेको छ, अझ एक सिरिज खेल्न बाँकी रहेको छ। यदि त्यसलाई छोड्ने हो भने अरू 2 स्पोट रहेको छ, जहाँ नेदरल्यान्ड, यसै गरी हाम्रो नेपाल, क्यानाडा, ओमान, यी 4 टिमले कडा प्रतिस्पर्धा गरिरहेका छन्। ओफिसियल्ली रूपमा अहिलेसम्म यो रेसबाट, वर्ल्ड कप क्वालिफायरको रेसबाट कुनै पनि टिम बाहिरिएका छैनन्, अझै पनि खेलहरू बाँकी रहेका छन्। युएईको पनि चान्सेस रहेको छ, नामिबियाको पनि चान्सेस रहेको छ, तर अलिकति कम देखिएको छ जुन हिसाबको प्रदर्शन उनीहरूले गरेका छन्। यदि नेपाललाई आफ्नो स्थान बनाउनु छ भने बाँकी रहेका सम्पूर्ण खेल, अब नेपालले 8 खेल खेल्न बाँकी रहेको छ, नेपालको 24 अङ्क रहेको छ, नेपालभन्दा माथि नेदरल्यान्ड रहेको छ, नेपालभन्दा माथि चाहिँ ओमान रहेको छ, क्यानाडा नेपालभन्दा तल रहेको छ। तर यी सबै टिमको टप कम्पिटिसन देखिएको छ भने नेपालभन्दा अझ माथि यी टिमहरू रहेका छन्, धेरै खेलहरू खेल्न बाँकी रहेका छन् भने पोइन्ट्स पनि नेपालको भन्दा माथि रहेको छ। क्यानाडाको नेपालको भन्दा कम पोइन्ट्स भए पनि उसको खेलहरू अझै खेल्न बाँकी रहेको छ। अब आशा के गरौँ भने नेपालले अब जुन हुने सिरिज छ त्यसमा नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ, त्यस पश्चात ओमान र क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। यदि नेपाललाई वर्ल्ड कप क्वालिफायरमा आफ्नो स्थान बनाउनु छ, टप फोरमा फिनिस गर्नु छ भने बाँकी रहेका सम्पूर्ण खेल जित्न जरुरी छ। यदि एक खेल तल या माथि हुन गएमा पनि त्यो नेपालको लागि भारी पर्न सक्छ। तपाईहरुलाई के लाग्छ, नेपालले टप फोरमा फिनिस गर्ला? आफ्नो कमेन्ट पक्कै राख्नुहोला।